वन मन्त्रालयका अधिकांश कर्मचारी बाकुमा। सुन्दा पनि अचम्म लाग्ने यो सत्य नेपालका मन्त्रालयहरूमा घट्ने गर्छ। हुन त जलवायु परिवर्तनको मुद्दासँग नेपालको वन तथा वातावरण मन्त्रालय गम्भीर रूपमा जोडिएको छ, तर के अवसर आयो भन्दैमा मन्त्रालय नै रित्तो पारेर कर्मचारी उतार्ने हो र? मन्त्रालयका कर्मचारीले राष्ट्रसँग जोडिएको यो मुद्दालाई पिकनिक खाने अवसर बनाएपछि सर्वत्र आलोचना सुरु भएको छ। नहोस् पनि किन? मन्त्रालय जाँदा कोही भेटिनन्। अहिले राज्य मन्त्री कायम मुकायम सचिव बनाइएका सहसचिवको भरमा छाडिएको मन्त्रालयमा तल्लो दर्जाका केही कर्मचारी मात्र छन्। त्यसमाथि राज्य मन्त्री पनि नियमित मन्त्रालय नजाँदा अवस्था उराट लाग्दो छ। अजरबैजानको बाकुमा जारी संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 29 मा मन्त्रालयबाट 3 जना सहभागी हुनुपर्ने हो, तर मन्त्रालयका 35 कर्मचारीमा 31 कर्मचारी त्यसतर्फ उडेका छन्। सुशासनको नारा लगाउने सरकारले यो भ्रमण कसरी स्वीकृत गर्यो? त्यसमाथि पनि राष्ट्र प्रमुखको नेतृत्वमा गएको टोलीमा यो जम्बो टोली कसरी अनुमोदित भयो? भाइ, भान्जा, भतिज, भेनाजु र भाउजूहरूलाई समेटेर सरकारी सम्पत्ति लुट्ने शैली नेपालमा पुरानै हो। जलवायु परिवर्तनले पारेको असरले ठूलो जोखिममा परेको नेपालको कुरा अन्तर्राष्ट्रिय समुदायले सुन्न नमानिरहेको अवस्थामा के मन्त्रालयको जुलुस नै लानु उचित थियो र?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान तानिएको यो भ्रमणको छानबिन कसरी होला? कैफियत देखिए अख्तियारले कारवाही गर्न सक्ला या नसक्ला? उसले प्रश्न उठाइसकेपछि मन्त्रालयको जवाफ अवश्य पाउनेछ। राष्ट्रको नूर गिर्ने गरी भएको काम काम होइन, हरकत नै हो। जलवायु सम्बन्धी राष्ट्रसङ्घीय र अन्य सम्मेलनहरू अझैसम्म पनि नेपालका लागि प्रभावकारी बन्न नसक्दा यो तमासा किन? के बाकुबाट नेपालले यसपटक विशेष सहयोग पाउन लागेको हो र? सरकार प्रमुख केपी शर्मा ओलीले नेतृत्व नगरेको यो सम्मेलन राष्ट्र प्रमुख रामचन्द्र पौडेलको नेतृत्वमा पुग्दा अख्तियारसम्मले प्रश्न उठायो। अहिले बाकुमा 200 बढी नेपाली प्रतिनिधि पुगेका छन्। यी मध्ये धेरै जसो प्रतिनिधिले त्यहाँ गएर घुमघाम गर्ने भन्दा अर्को काम पक्कै गर्ने छैनन्। त्यसमाथि दातृ निकाय विश्व बैंक, एसियाली विकास बैंकको टिकटदेखि भत्ता सहयोगमा उडेकाहरूले ती निकायको यो गुण पनि तिर्नु पर्ला नि, जसको भार सरकारमाथि नै पर्ने पक्का छ। एउटै व्यक्तिको हवाई टिकटमा मात्र 3 लाख खर्च हुने यो उडानले पाउनु भन्दा बढी गुमाउने त होइन। जवाफ अब राष्ट्र प्रमुखसँग पनि जोडिनेछ। जानुपर्छ, अनुभव लिनुपर्छ, तर लाजमर्दो जुलुस नै निकालेर राष्ट्रको इज्जत अन्तर्राष्ट्रिय सम्मेलनमा बगाउने प्रवृत्ति भने रोकिनुपर्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटिवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विदेश भ्रमणका लोभमा वन मन्त्रालय बन्यो सुनसान। कोप सम्मेलनका नाममा 35 मध्ये 31 कर्मचारी अजरबैजानमा। अनावश्यक भ्रमणबारे अख्तियारले पठायो पत्र।
प्रधानमन्त्रीको चीन भ्रमण सफल पार्न कंग्रेस पनि सक्रिय। बीआरआई कार्यान्वयनबारे नेपाल अझै अनिर्णित। पोखरा विमानस्थल अनुदानमा परिणत गर्न पहल गरिने।
डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगीहरूले पुरानै बिल अनुसार बक्यौता रकम 15 दिनभित्र तिर्नुपर्ने। बिल नतिरेर उद्योगीहरू राजनीतिमा लागेको घिसिङको आरोप।
अमेरिकाले गाजामा युद्ध अन्त्य गर्न पहल गरिरहेकै बेला इजरायलले गर्यो लेबनानमा 6 जनाको हत्या। पछिल्लो एक वर्षमा 43,700 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु।
र आगामी वर्ष मलेसियामा हुने आइसिसी अन्डर 19 T20 महिला विश्वकपमा नेपाल छनौट हुन सफल। निर्णायक खेलमा युएई 8 विकेटले पराजित।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल सहितको प्रतिनिधि मण्डलको टोली अजरबैजानको बाकुमा भइरहेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा छन्। राष्ट्र प्रमुख र केही सहयोगी सहित सम्मेलनमा सहभागी हुन जानु नौलो कुरा होइन, तर सोही कार्यक्रममा वन मन्त्रालयको मात्रै 31 जना कर्मचारी अजरबैजान पुगेपछि कार्यकक्ष सुनसान छन्। मन्त्रालय नै खाली गरेर कर्मचारी उक्त भ्रमणमा गएपछि अख्तियारले समेत चासो राखेको छ।
जो कोप सम्मेलनमा यो वन मन्त्रालयबाट वन मन्त्रीसहित ठुलो जम्बो टोली चाहिँ अजरबैजान प्रस्थान गरेका छन्, ताकि यो मन्त्रालय नै खाली हुने गरी यहाँका कर्मचारीहरू अजरबैजान भ्रमणमा निस्केका छन्। यहाँ मन्त्रालयको अवस्था के कस्तो छ, काम कारबाही कसरी अगाडि बढाएका छन् र यहाँ आउने सेवाग्राहीहरूले सेवा पाइरहेको छ छैन। दर्शकवृन्द, हामी वन मन्त्रालयभित्र छौँ र वन मन्त्रालयको अवस्था कस्तो छ। यहाँका ठुलो टोली भनौँ लगभग 31 जना कर्मचारीहरू चाहिँ वन मन्त्रालयबाट मात्रै कोप सम्मेलनमा सहभागी हुनको लागि अजरबैजान प्रस्थान गरेको छ। यति ठुलो सङ्ख्यामा मन्त्रालय नै पुरै खाली हुने गरी कर्मचारीहरू किन यत्रो ठुलो भ्रमणमा निस्के, यो निकै शोचनीय विषय छ र प्रश्न गम्भीर रूपमा प्रश्न उठेको छ। माननीय एन बहादुर शाही ठकुरी मन्त्री हुनुहुन्छ, जो उहाँ कोप सम्मेलनमा सहभागी हुनको लागि उहाँ पनि जानुभएको छ र उहाँ लगायत अन्य विभिन्न डिपार्टहरू छन्, विभिन्न विभागका प्रमुखहरू पनि यहाँ हामीले नरहेको भन्ने हामीले जानकारी पाएका छौँ। कतिजना छ कर्मचारीहरू, कतिजना तपाईँहरू?
त्यहाँ सोधौँ भने त्यहाँ लेख्छ लेख्छ आउनुहोस्।
हजुरको कुन डिपार्ट? तपाईँ के को लागि आउनुभयो?
म त यहाँ एउटा सिपाही नै
के सेवा लिनलाई? काम भइरहेछ यहाँ मन्त्रालयमा?
भइरहेछ।
हो हो।
भइरहेछ।
ल सर नमस्कार, हजुरको कुन डिपार्ट हो, के हो यहाँको?
ए म त चाहिँ अब मन्त्रीज्यूको चाहिँ स्वकीय सचिव हो।
ए हजुर हजुर
अब यहाँको बारेमा, मन्त्रालयको बारेमा भन्ने अधिकार त यहाँको चाहिँ प्रवक्तालाई हुन्छ होइन। उहाँ चाहिँ माथि योजनामा हुनुहुन्छ क्या, उहाँले सोध्नुभयो थाहा हुन्छ।
अरू डिपार्टहरूमा पनि पुरा खाली छन् र सेवाग्राहीहरूले चाहिँ सेवा पाउन सकेनौँ भनेर गुनासो आइसके पछाडि हामी यो वन मन्त्रालयमा आइपुगेका छौँ र यो वन मन्त्रालयको अवस्था हामी देखाउनेछौँ। यति ठुलो सङ्ख्यामा किन यहाँ देख्न सक्नुहुन्छ, जनकराज शाही निजी सचिव हुनुहुन्छ, यहाँ कुर्सी खाली छ, उहाँ पनि बाहिर भनेको कहाँ विदेश जानुभयो हो?
विदेश जानुभयो हो।
अहिले हाम्रो मन्त्रीज्यूसँगै हो कोप सम्मेलनमा,
कोप सम्झिनु होला जस्तो लागिरहेको छ। जानुभयो क्या, उहाँ पनि सँगै फर्किनुहुन्छ होला।
कहिले फर्किनुहुन्छ? देख्न सक्नुहुन्छ हेमराज शाही वरिष्ठ वन अधिकृत हुनुहुन्छ, उहाँ पनि छैन। हामीले जानकारी प्राप्त गरे अनुसार मन्त्रालयको एकजना सचिव, सहसचिवहरू 7 जना, उपसचिवहरू 11 जना, शाखा अधिकृतहरू 12 जना गरी कुल 31 जना कर्मचारी चाहिँ अजरबैजान भ्रमणमा मन्त्रीज्यूसँगै गएको हामीले जानकारी पाएका छौँ र सबैतिर खाली खाली छ। वन मन्त्रालयका सचिव दीपकुमार खराल, मन्त्रालयका सहसचिवहरू सिन्धु प्रसाद ढुङ्गाना, बुद्धिसागर पौडेल, महेश्वर ढकाल, भूपाल बराल सबै लगायत सबै यहाँ अलिक जिम्मेवार कर्मचारीहरू सहसचिवदेखि लिएर उपसचिवदेखि लिएर महाशाखाका विभिन्न प्रमुखहरू समेत अजरबैजानमा भइरहेको कोप सम्मेलनको लागि निस्केका छन्, पुरै मन्त्रालय खाली गरेर। यहाँ सेवाग्राहीहरूले सेवा लिन आउँदाखेरि सेवा पाइरहेको छैन। हामी देख्छौँ नारायण राय माझी शाखा अधिकृत, सन्तोष कार्की अधिकृत हुनुहुँदैछ। यो हजुरको कुन डिपार्टमेन्ट?
प्रशासन।
यहाँबाट कतिजना टोली गएको हो भ्रमणमा? तपाईँहरू चाहिँ पर्नु भएन?
हामी छैन।
होइन,
भएको भए त गइहालिन्थ्यो होला।
कतिजना टोली गएको छ यहाँबाट? तपाईँहरूलाई थाहा हुन्छ यसो?
टोटल त मलाई त थाहा छैन, 31 कि कति हो सर?
त्यही 31 हो।
हो, हामी चाहिँ कतिजना हो कर्मचारी?
टोटल त थाहा छैन सर, अब मन्त्रालयको थुप्रै नै छ होइन।
डाक्टर दीपक कुमार बराल खराल, दीपक कुमार खराल सचिव हुनुहुन्छ, उहाँ पनि बाहिर हुनुहुन्छ। उहाँसहित धेरैजनाको चाहिँ बुद्धिसागर पौडेल, महेश्वर ढकाल, भूपाल बराल लगायत सबै धेरै सचिवहरू चाहिँ यहाँ हुनुहुन्न। दर्शकवृन्द, वन मन्त्रालयको यो हरिबिजोग हामी देखाइरहेछौँ। कोही कोही मान्छे भेटिँदैन। मन्त्रालयको उपसचिव शोभाकर रेग्मी, दीपक अधिकारी, महेन्द्र प्रसाद साखी, राजु सापकोटा, डाक्टर शिव खनाल, हरिप्रसाद शर्मा, नरेश शर्मा, डाक्टर प्रकाश सिंह थापा, सुमन सुवेदी, प्रकाश ओली, दिपा ओली, यी सबै कर्मचारीहरू विदेश भ्रमणमा निस्केका छन्। हामी मन्त्रालय हेरिरहेछौँ। यी मन्त्रालयमा पुरै मन्त्रालय खाली गरेर वन मन्त्रालयका कर्मचारीहरू सबै अजरबैजान कोप सम्मेलनमा सहभागी हुन गएका छन्। को नाम पनि दीपक अधिकारी, उहाँ पनि बाहिरै हुनुहुन्छ, उहाँ पनि कोप सम्मेलनमा। यहाँ हेर्छौँ हामी को हुनुहुन्छ भित्र। हामी हेर्दैछौँ को हुनुहुन्छ यता, सबै खाली।
बालकृष्ण बुढा
बालकृष्ण हजुर चाहिँ पर्नु भएन विजय जानु नि
परिएन सर।
है, अरू ठाउँ त पुरै खाली रहेछ, हजुरहरू पर्नु भएन।
प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने चीनको भ्रमणमा नेपालबाट पेश हुने एजेन्डा तयार गर्ने काम धमाधम हुँदैछ। ओलीको भ्रमण सफल पार्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै सक्रिय रहँदा भ्रमणको एजेन्डा र तारतम्य मिलाउन परराष्ट्र मन्त्री आरजू राणा देउवा आगामी साता चीन जाने भएकी छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तरको छिमेकी चीनको भ्रमण आगामी मंसिर 17 देखि 21 गतेसम्म गर्ने तय भएको छ। यसपटक सरकारले उच्च महत्व दिएको यो भ्रमणमा हुने छलफलका एजेन्डा तयार भइरहेको सरकारले जनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले पनि विशेष सक्रियता देखाएको यो भ्रमणबारे चलेका धेरै हल्ला अनुमानमा सीमित छन्। यो अवस्थामा सरकार मात्र नभई सत्ता साझेदार नेपाली कांग्रेस पनि प्रधानमन्त्री ओलीको चीन भ्रमण सफल पार्न सक्रिय छ। यति मात्र नभई एजेन्डा र भ्रमणको तारतम्य मिलाउन परराष्ट्र मन्त्री आरजू राणा देउवा आगामी साता चीन भ्रमणमा जाने भएकी छिन्, जसको कारण प्रधानमन्त्री ओलीको यो भ्रमणमा कांग्रेसले पनि उत्तिकै स्वामित्व लिन खोजेको प्रष्ट भएको छ।
विकासको सहयोग, टेक्नोलोजीको सहयोग, विज्ञानको सहयोग, एजुकेसनको सहयोग उनीहरूले जे छ डेभलप गरेका छन् त्यसमा हाम्रो वार्ता गर्नु पर्यो, उसलाई लिन पर्यो। किनभने हामीले उत्पादन गरेर, हामीले उद्योग सञ्चालन गरेर 1 करोड 40 करोड भएको पपुलेसन, अर्कोतिर 1 करोड 40 करोड भएको पपुलेसन भएको देशलाई हामीले हाम्रो उत्पादन गरेर दिन्छौँ भन्ने हुँदैन। तर हामीले के गर्न सक्छौँ भने हामीले शिक्षाको हब बनाउन सक्छौँ, स्वास्थ्यको हब बनाउन सक्छौँ, जलस्रोतको हब बनाउन सक्छौँ, होइन आइटीको हब बनाउन सक्छौँ, पर्यटनको हब बनाउन सक्छौँ। त्यसकारण यो कुरामा हाम्रो सरकारले, हाम्रो प्रधानमन्त्रीले चीनसित कुरा गर्न सक्नु पर्यो।
बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को बारेमा नेकपा एमाले भन्दा फरक धारणा राख्दै आएको कांग्रेस चिनिया ऋण नभई अनुदान स्वीकार गर्नुपर्ने पक्षमा छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि अनुदानमा परिणत गर्नुपर्ने माग कांग्रेसको छ, तर यसमा चीनले कुनै प्रतिक्रिया जनाएको छैन। प्रधानमन्त्री ओलीको भ्रमणमा यो एजेन्डा पनि राख्ने र कार्यान्वयन गराउने पक्षमा कांग्रेस उभिएको छ।
ऋण सहयोगमा दिएको हो। पछि उसले के भन्यो भन्दाखेरि त्यो चाहिँ BRI project अन्तर्गत हो भन्ने पनि कुरा आएको छ। त्यो भनेको अर्थ सहयोगमा ऋणमा दिएको कुरा BRI project अन्तर्गत हो भनेर भन्नुको अर्थ त हामीलाई त्यो BRI उसमा ट्र्यापमा हाल्ने हो कि भन्ने खालको क्वेसनहरू पनि उठेका छन्। त्यसले गर्दाखेरि यो चाहिँ एउटा विवादास्पद विषय भन्न पुगेको छ। सम्भावना अब यसको लागि चाहिँ पहल चाहिँ गर्नुपर्छ। नेपाल सरकारले यसलाई चाहिँ ऋणलाई चाहिँ अनुदानमा बदलियोस् भन्नेतर्फ योजना गर्नुपर्छ।
प्रधानमन्त्री ओलीको भ्रमणबारे थप छलफल गर्न उच्चस्तरीय चिनिया टोली आगामी शनिबार काठमाडौँ आइपुग्दैछ। यसअघि एमाले उपाध्यक्ष ईश्वर पोखरेल सहितको टोली अहिले चीन भ्रमणमा छ। यसपटकको चीन भ्रमणप्रति नेपाल बढी नै आशावादी देखिएको निष्कर्ष परराष्ट्र मामिलाका जानकारहरूको छ।
आर्थिक सहयोगका विषयहरू हुन्छन्। चीन एउटा शक्तिशाली मुलुक, आर्थिक रूपले सम्पन्न मुलुक, उसबाट हामीले आर्थिक सहयोगको अपेक्षा गर्नु स्वाभाविक कुरा हो। र एकचोटि केपी ओलीकै समयमा पारवर्ण व्यापार सम्बन्धी सम्झौता पनि भएको छ चाइनासँग, तर त्यो चाहिँ कार्यान्वयनमा आउन सकिरहेको छैन। त्यो विषयमा के गर्ने? सम्झौता भएको छ, कार्यान्वयनमा आउन सक्दैन, किनभने धेरै दूरीमा पर्छ, धेरै टाढामा पर्छ नेपालबाट। त्यो मूल कुरो चाहिँ अब केरुङबाट चाहिँ काठमाडौँसम्म आउने, त्यसपछि पोखरासम्म आउने रेलवे सिस्टमको विकासको लागि चाइनाले सहयोग गर्छु भन्ने आश्वासन दिएको, तर अहिलेसम्म खास प्रगति हुन नसकेको अवस्था।
भारतले नबोलाएपछि पहिला चीन जान लागेका प्रधानमन्त्री ओली भारतको भ्रमणका लागि पनि उत्सुक देखिएका छन्। यसपटकको चीन भ्रमणमा चिनिया पक्षले BRI को कार्यान्वयनमा नै जोड दिनेछ, तर नेपालले यस बारेमा के निर्णय लिने हो त्यसबारे अहिलेसम्म कुनै छलफल पनि गरेको छैन।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगीहरूले पहिले दिएको बिल अनुसार नै 15 दिनभित्र बक्यौता रकम तिर्नुपर्ने स्पष्ट पारेको छ। 15 दिनभित्र पनि बाँकी बक्यौता नबुझाए विद्युत प्राधिकरण चुप नबस्ने भएको छ।
बुधबार पत्रकार सम्मेलन गरेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले टीडीओ मिटरको डाटा अनुसार नै बिल दिएकोले त्यो सही भएको भन्दै त्यसलाई कार्यान्वयन गर्ने स्पष्ट पारे।
सरकारले 15 दिनभित्र उद्योगीहरूको बक्यौता असुल गर्ने निर्णय गर्दै उनीहरूलाई टिडिओ मिटरको बिल दिन प्राधिकरणलाई निर्देशन दिएको थियो। मन्त्री परिषदको निर्णय अनुसार 15 दिनभित्र बक्यौता उठाइने घिसिङले बताए। बक्यौता नतिरे फेरि लाइन काटिने घिसिङको भनाइ छ। प्राधिकरणले उद्योगीलाई अर्को बिल भने नदिने उनको भनाइ थियो।
डेडिकेटेड र ट्रङ्क लाइनको बिल हामीले गरेका छौँ। यो हाम्रो बिल सही छ। यो बिल हामीले टिओडी मिटरबाट लिएको डाटा अनुसार नै गरेका छौँ। यो बिल सही छैन भनेर उद्योगी साथीहरू अदालतमा जानुभएको थियो, नियमन आयोग जानुभएको थियो, सार्वजनिक लेखा समितिमा जानुभएको थियो। सबै निकायले यो डेडिकेटेड र ट्रङ्क लाइनको बिल सही छ भनेर उहाँहरूको मुद्दा खारेज गरेको अवस्था छ।
प्राधिकरणको पत्रमा 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता विद्युत महसुल रकम बुझाउन भन्दै पत्र पठाएको थियो। प्राधिकरणले टिडिओ मिटरको रेकर्ड पठाएको दावी गरे पनि उद्योगीहरूले टिडिओ मिटरको स्पष्ट विवरण नआएको बताउने गरेका छन्। घिसिङले भने ट्रङ्क तथा डेडिकेटेड विद्युत महसुल बक्यौताको सम्बन्धमा आफूहरूले जारी गरेको बिललाई नियामक निकायले स्वीकृत गरेको दावी गरेका छन्। प्राधिकरणको नियमनकारी निकाय विद्युत नियमन आयोगले प्राधिकरणले जारी गरेको बिलको पहिलो किस्ता तिरेपछि मात्रै लाइन जोड्न निर्देशन दिएको भन्दै अरू निकायले निर्देशन दिने काम उपयुक्त नभएको घिसिङ बताउँछन्।
एक किस्ता नबुझाएसम्म, किस्ता तपाईँहरूले आफूले निर्धारण गर्नुहोस्, यकिन गर्नुहोस् र एक किस्ता नबुझाएसम्म लाइन नजोड्नुहोस् र यो बिल उठाउनुहोस् भनेर हामीलाई निर्देशन दिएको छ नियमन आयोग। हाम्रो चाहिँ कानुनी संरचना भनेको नियमन आयोग हो र चाहिँ अदालतहरू नै हो। यो अरू प्रशासनिक निकायहरूबाट चाहिँ यो बिल ठिक छैन भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ।
उद्योगीहरूले बक्यौता तिर्नेतिर भन्दा पनि झन विवादित बनाउने र राजनीतिकरण गर्ने काम गरिरहेको घिसिङको जिकिर छ। बक्यौता विद्युत महसुल उठाउने विषय अब विद्युत प्राधिकरण, मन्त्रालय वा सरकारको विषय मात्रै नभएको भन्दै उनले जनताको तहमा पुगिसकेको बताए। घिसिङले उद्योगीले ट्रङ्क तथा डेडिकेटेड फिडरको बक्यौता महसुल नतिर्दा सर्वसाधारणले समेत बिजुलीको महसुल तिर्न छाडेको खुलासा गरे। ठूला उद्योगीसँग पैसा नलिने, सर्वसाधारणसँग उठाउने गरेको भन्दै सर्वसाधारणले पनि बिल तिर्न छाडेको भनाई उनको छ। महिनामा 10-11 अर्ब उठ्नुपर्ने रकम 8-9 अर्बमा सीमित भएको उनको जिकिर छ।
औद्योगिक घरानाहरूको लाइन जोड्दै जाने र हाम्रा चाहिँ 1000 रुपियाँ तिर्न नसक्दा पनि लाइन काटिने, वर्षमा करिब 2 लाख लाइन काट्छौँ। त्यो अवस्था सिर्जना भएको छ र सबै ठाउँमा हाम्रो चाहिँ कलेक्सन सङ्कलन घट्दै गएको छ, सङ्कलन प्रतिशत घट्दै गएको छ। हाम्रो करिब करिब 100%, 99%, 95% भन्दा माथि सङ्कलन हुने अवस्थाबाट अब कहिलेकाहीँ 80-85% मात्रै सङ्कलन हुने अवस्थामा छ।
लामो समयदेखि चर्चामा रहेको विद्युत महसुल बक्यौता विवाद समाधान गर्न सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रतिवेदनमा भने कुलमान घिसिङले भने जस्तो नभई बिलमा गडबडी भएको उल्लेख गरिएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको व्यवस्थालाई व्यवस्था गरेको, लोडसेडिङ अन्त्यपछि पनि सोही शीर्षकमा बिल जारी गरेको, महसुल छुटको व्यवस्थालाई व्यवस्था गर्दै छुट बिल र नियमित बिललाई एकै ठाउँमा मिसाएको तथा टिडिओ मिटर अनुसार बिलिङ नगरेको आयोगको प्रतिवेदनमा उल्लेख छ। कार्यकारी निर्देशक घिसिङको अडान र लाल आयोगको प्रतिवेदन बीच तालमेल नमिलेकोले अझै पनि समस्या बल्झिने हो कि भन्ने जोखिम भने कायमै छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु जोखिमको प्रभावबाट जोगिन आउँदा दिनमा पर्वतीय देश र सामुद्रिक देश मिलेर साझा कार्यक्रमका साथ एकीकृत रूपमा काम गर्न आह्वान गरेका छन्। अजरबैजानमा जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा पुगेका पौडेलले माउन्टेन इन पेरिल Addressing Loss and Damage in the Himalaya शीर्षकको उच्चस्तरीय राउन्ड टेबल बैठकलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। मुख्य गरी कार्बन उत्सर्जन गर्ने विकसित राष्ट्र र उच्च दरमा आर्थिक वृद्धि गर्ने राष्ट्रले उच्च जलवायु जोखिममा परेका राष्ट्रको लागि बढी सहयोग गर्नुपर्ने पौडेलको भनाइ छ। जलवायु परिवर्तन हामी सबैको साझा चुनौती भएको र यसको सामना गर्न हामी सबैको साझा बुझाइ र साझा प्रयास बनाउनु पर्ने भएकोले यस कार्यक्रमको आयोजना गरिएको उनले बताए। कोप 29मा भाग लिन राष्ट्रपति पौडेल यसअघि यही कार्तिक 25 गते आइतबार काठमाडौँबाट दोहाको लागि प्रस्थान गरेका थिए। सम्मेलनमा भाग लिएर राष्ट्रपति पौडेल कार्तिक 30 गते स्वदेश फर्किने कार्यतालिका छ। सम्मेलन आगामी मङ्सिर 7 गतेसम्म चल्नेछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताले माओवादीलाई विश्वास गर्ने आधार तयार हुँदै गएको बताएका छन्। आगामी मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि काठमाडौँको किर्तिपुर नगरपालिकामा उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्ष गरेको काम र नयाँ सरकार बन्नुको कारणबारे जनताले स्पष्ट रूपमा बुझिसकेको भन्दै जनताले माओवादीलाई विश्वास गर्ने आधार तयार हुँदै गएको धारणा राखे। उनले आत्मसमीक्षा सहित उपनिर्वाचनमा होमिन पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। उनले पार्टीले गर्न चाहेका तर गर्न नसकेका काम पूरा गर्ने प्रतिबद्धता सहित जनताको बीचमा जान आग्रह समेत गरे। किर्तिपुर नगरपालिका इतिहासदेखि नै वीरता र विद्रोहको केन्द्र भएको उल्लेख गर्दै प्रचण्डले आगामी दिनमा यसलाई कायम राख्नुपर्नेमा जोड दिए।
तपाईहरुलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु, घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षा सहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो, हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ। हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ। जनताको पक्षमा, जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ।
प्रचण्डले चुनावी सभा आयोजना गर्नुभन्दा जनताको घर घरमा जान निर्देशन दिए। माओवादीले किर्तिपुरको प्रमुखका लागि शिवशरण महर्जन, वडा नम्बर 1 को अध्यक्षका लागि अष्टमान महर्जन र वडा नम्बर 4 को अध्यक्षका लागि नारायण विष्टलाई उम्मेद्वार घोषणा गरेको छ।
उपत्यकामा स्वदेशीदेखि विदेशी स्वादमा खुलेका चिया पसल बनेका छन् चिया पारखीका लागि भेटघाटको थलो। नेपालीको मन मस्तिष्कमा बसेको चियाको संस्कार नेपालमा झन्झन मौलाउँदै गएको छ। उपत्यकाका गल्ली गल्लीमा खुलेका साना ठूला चिया पसलमा चिया पारखीको भिड देख्दा लाग्छ पैसा कमाउनकै लागि विदेश किन जाने।
चिया पिएरै सुरु हुन्छ नेपालीहरूको दैनिकी। गाउँदेखि सहरसम्म भिन्न भिन्न स्वादका चियाको प्रभाव उत्तिकै छ। बिहानै उठेर चिया, पाहुनाको सत्कार गर्न चिया, साथी भाइसँगको भेटमा चिया, थाकेको बेला होस् या कुनै पूजा आजा सामाजिक कार्यक्रममा पिउनका लागि सबैको रोजाइ बनेको छ चिया। जाडोको समय होस् या गर्मी मौसममा चिया पसलहरूमा चिया पारखीको भिड उत्ति नै हुन्छ। अझ काठमाडौँ उपत्यकामा पछिल्लो समय स्वदेशी तथा विदेशी स्वादमा खुलेका चिया पसलहरू देख्दा नेपालमा चिया संस्कृति मौलाउँदै गएको प्रष्ट हुन्छ। त्यसैको एउटा उत्कृष्ट उदाहरण हो फिल्ली चिया। विदेशी स्वाद र ताजापनको लागि चिया पारखीको भ्रमण गर्ने गन्तव्य बनेको छ विश्व प्रसिद्ध फिल्ली क्याफे। दुबईमा एक सानो स्थानीय क्याफेको रूपमा सुरु भई चिया प्रेमीहरूलाई सेवा गर्दै हाल 15वटा देशहरूमा आफ्नो चेन विस्तार तथा स्थापित गरिसकेको फिल्ली क्याफेको विशेषता नै फिल्ली जाफ्रन चिया हो।
मेन फिल्लीको जाफ्रान टी भनेर फेमस छ। यो चाहिँ स्पेसल्ली दुबईको ब्रान्ड हो।
हामीले चाहिँ नेपालमा फ्रेन्चाइज लिएर कन्ट्री फ्रेन्चाइज हामी अहिले बढाइरहेको छौँ। मेन चाहिँ स्पेसल्ली फिल्लीमा आएर हजुरहरूलाई के के चाहिन्छ, के लिनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो मेन ब्रान्डले दिएको नै जाफ्रान टी हो कि यो चाहिँ स्पेसल कतै पनि नपाउने, नेपालभरि नै नपाउने, वर्ल्ड वाइड नै जाफ्रान टी फेमस हाम्रो फिल्लीमा मात्रै छ। दैनिकको राउन्डमा चाहिँ ओभरअल हाम्रो आउटलेटहरूमा अपरेसनमा चाहिँ मोर देन 100 150 कप्स चाहिँ गइरहेको छ भनौँ।
त्यस्तै पछिल्लो समय निकै चर्चा कमाएको काठमाडौँको शङ्खमूल स्थित चियादानीमा पनि ग्राहकको ठूलो भिड लाग्ने गर्छ। दैनिक 8 देखि 10 कपसम्म चिया पिउने चियाका पारखीहरू धेरैजसो चियादानीमा नै जाने गर्छन्। घर जस्तै माहौल भएको चियादानीमा फ्रेस हुनका लागि, साथीभाइसँग भेटघाट गर्नका लागि र कतिपय व्यावसायिक भेटघाट गर्न पनि चियादानीमा नै भेला हुने गर्छन्।
चिया खान जे होस् रमाइलो लाग्छ, जे होस् गफ गर्न मजा आउँछ, जे होस् कफी सफीमा त्यस्तो इन्ट्रेस्ट त छैन, जे होस् पहिल्यैदेखि चिया साथै चिया नै प्रिफर गर्छु। जे होस् म त दिनको जे होस् 7-8 कप त गइरहेको हुन्छ चियादानीमै। अब जे होस् यताको इन्भाइरोमेन्ट नै राम्रो लाग्छ, जे होस् यहाँको बाहिर नि जे होस् सबजना जे होस् सर्भिसिङहरू नि सब राम्रै छ।
त्यो नि भयो, अब बच्चीबाट चिया चिया जस्तो भएर नि अब बाहिर सराउन्डिङ नै त्यसो भएको कारणले नि अब चियादानीमै भन्नाले अब सराउन्डिङ राम्रो भयो, इन्भाइरोमेन्ट राम्रो क्रिएट भयो, अब सबै आफ्नै गाउँठाउँको भेटिने भयो अनि आफ्नै ठाउँ जस्तो लाग्ने भयो।
पहिल्यैदेखि मनपर्ने हो। अब धेरै खाइयो चिया र अहिले ग्यास्ट्रिकको प्रब्लम भयो, त्यही भएर आजभोलि चाहिँ अलि कम गरेको छ। त्यही नै बेला बेला चाहिँ अब चियादानीमा चाहिँ पुगिरहेको छ चिया खानलाई। पहिला त 4-5 कपसम्म नि खाइन्थ्यो, आजभोलि एक दुईटा।
बाँसको बारा लगाएर परालको छानो बनाएर भुइँमा गिट्टी बिछ्याएर मौलिकता झल्काउने गरी निर्माण गरिएको चियादानीमा गाउँको झल्को मेटाउनकै लागि पनि ग्राहक आउने गरेका छन्। सिजनका बेला करिब 1200 सम्म ग्राहक आउने गरेका छन् भने अन्य समयमा पनि दैनिक 500को हाराहारीमा ग्राहक चिया पिउनकै लागि चियादानीमा आउने गरेको सञ्चालक केपी खनाल बताउँछन्।
यहाँ गाउँ आए जस्तो हुन्छ होइन, एकदम लोकल छ, यहाँ केही सुविधा छैन क्या, जस्ट सामान्य ढुङ्गा छ होइन, सामान्य लेभलको चाहिँ बस्ने ठाउँ छ अनि चौतारी छ। मान्छेलाई सहर छिरेपछि गाउँको याद आउँछ, त्यो गाउँको झल्को मेटाउनलाई मान्छे चियादानीमा चिया पप पिउन आउँछन् जस्तो लाग्छ। 1000-1200 मान्छेहरू आउँछन् होइन, कहिले त्यो राम्रो सिजन हुँदाखेरि फ्राइडे स्याटरडे आउँछन् होइन, अघि पछि त त्यही कमन रूपमा चाहिँ मान्छेहरू 400-500 होइन त्यसरी आइराख्नुहुन्छ।
फिल्ली चिया र चियादानी त उदाहरण मात्र हुन्। उपत्यकामा यस्ता कैयौं चिया पसल खुलेका छन् जहाँ दैनिक सयौं ग्राहकको भिड लाग्ने गर्छ। काठमाडौँमा खुलिरहेका चिया पसलहरूमा भिन्न भिन्न स्वादमा 20 रुपैयाँदेखि 200 रुपैयाँ कपसम्म चिया पाइन्छ। कम खर्चमा पनि चियाको व्यवसाय गर्न सकिने भएकाले मनज्ञ आम्दानी हुने सञ्चालकहरू बताउँछन्। चिया पारखीहरूलाई केन्द्रमा राखेर खुलिरहेका चिया पसलहरू फाइदाजनक व्यवसायको रूपमा स्थापित हुँदै गइरहेका छन्।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोद्वारा ठगीबारे सोधपुछ गरेको छ। मितेरी सहकारी ठगीमा मुछिएका गुरुङलाई सीआईबीमा बोलाएर 5 घण्टा बयान लिएको छ। प्रहरीले गुरुङसँग सहकारीबाट लिएको 91 लाख रुपैयाँ ऋण र रकम अपचलनमा बयान लिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी सहकारीको बचतको रकम अपचलन गरेको आरोपमा सञ्चालक ज्योति गुरुङ सहित 5 जना विरुद्ध जाहेरी परेको छ। ज्योति गुरुङ धनराजकी पूर्व पत्नी हुन्। उनीहरूको बीचमा 2076 फागुन 29मा ललितपुर जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भएको थियो। उनकी पत्नी गुरुङ र अर्का आरोपी ज्योति भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको छ। मितेरी सहकारीको 12 करोड 51 लाख रकम अपचलन गरेको भेटिएको छ।
पार्टी सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साध्न खोजिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार रूपन्देहीको भैरहवामा विरोध प्रदर्शन गरेको छ। न्याय मार्न पाइँदैन, अन्याय गर्न पाइँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भैरहवाका विभिन्न स्थानमा विरोध प्रदर्शन गरेको हो। लामिछानेलाई बयानका लागि दोस्रो दिन भैरहवा पुर्याएसँगै रासोपाका केन्द्रीय नेताहरू समेत भैरहवा पुगेका छन्। उनीहरूले प्रदर्शनको नेतृत्व गर्दै लामिछानेलाई राजनीतिक पूर्वाग्रहका आधारमा नियन्त्रणमा लिएर दुःख दिने काम गरेको बताएका छन्। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका सभापतिलाई मंगलबार पोखराबाट भैरहवा पुर्याइएको थियो। प्रदर्शनकारीले जिल्ला सरकारी वकिल कार्यालय नजिक प्रदर्शन गर्न खोजेपछि प्रहरीले रोकेको थियो। सो क्रममा केही बेर प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल समेत भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्या उन्मुख सहकारीको अध्ययन गर्ने भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले समस्या उन्मुख सहकारीको अध्ययनका लागि 7वटा कार्यटोली बनाउने तयारी भएको जानकारी दिएका हुन्। टोली बनाएर विभिन्न स्थानमा पठाउने उनको भनाइ छ। सहकारी ऐनलाई संशोधन र सुधारका लागि प्रधानमन्त्री कार्यालयका सचिवको अध्यक्षतामा समिति बनाएर काम सुरु भइसकेको छ।
सहकारी ऐनमा गरिनुपर्ने यी संशोधन र सुधारहरूको विषयमा पनि प्रधानमन्त्री कार्यालयका सचिवको अध्यक्षतामा सहकारी ऐनमा र यी अहिले हामीले संस्थागत प्रबन्धहरूमा कहाँ कहाँ कानुनमा परिवर्तन गर्नुपर्छ भन्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालयकै सचिवको अध्यक्षतामा एउटा समिति गठन भएर काम अगाडि बढाइसकेको छ। समितिको पहिलो बैठक बसिसकेको छ र मन्त्रालयबाट प्रतिनिधित्व हाम्रो रजिस्ट्रारजीले गर्नुहुन्छ र मन्त्रालयको धारणाहरू पनि उहाँ मार्फत हामीले समितिमा पुर्याइसकेका छौँ। हामीले देखेका कुराहरूलाई कानुन परिवर्तन कहाँ गर्नुपर्छ, कहाँ हाम्रो ग्याप रह्यो भन्ने विषयमा हामी अत्यन्त जिम्मेवार साथ अगाडि लागेको बेहोरा निवेदन गर्न चाहन्छु।
सचिव पोखरेलले सहकारी क्षेत्रलाई नियमन गर्ने जिम्मेवारी संविधानले संघलाई दिएको अवस्थामा यसलाई मध्यनजर गर्दै राष्ट्रिय स्तरको नियमनकारी निकायको परिकल्पनामा काम गरिरहेको जानकारी दिए। सहकारीमा बचतकर्ताको सुरक्षा हुनुपर्नेमा स्पष्ट रहेको भन्दै उनले सबै प्रकारका बचतकारीको बचत संरक्षणमा सरकारको गम्भीर ध्यान रहेको उनको भनाइ छ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:23 सूर्योदय भयो भने साँझ 5:12 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:23 सूर्योदय र साँझ 5:12 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाल आगामी वर्ष मलेसियामा हुने आइसिसी अन्डर 19 T20 महिला विश्वकपमा छनौट भएको छ। नेपाल पहिलो पटक आइसिसी अन्डर 19 विश्वकपमा छनौट भएको हो। छनौटको अन्तिम तथा निर्णायक खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै युएईलाई पराजित गरेपछि नेपाल विश्वकपमा पुगेको हो। अजमान स्थित the seven स्टेडियममा टस जितेपछि पहिला ब्याटिङ गर्दै निर्धारित 20 ओभर खेली 9 विकेट गुमाई 83 रन बनाएको थियो। विश्वकपमा पुग्न नेपालले यस खेल 16.2 ओभरभित्र जित्नु पर्थ्यो। नेपालले 14.4 ओभरमा लक्ष्य पूरा गर्दै खेल 8 विकेटले जितेको हो। ओपनर सावित्री धामी 9 बलमा 1 चौका प्रहार गर्दै 12 र कप्तान पूजा महतो 18 बलमा 4 चौका प्रहार गर्दै 21 रनमा आउट भइन्। साना प्रवीण 42 बलमा 1 चौका प्रहार गर्दै 35 र सोनी पाखरिन 19 बलमा 13 रन बनाएर अभिजित रहिन्। सानाले विजयी चौका प्रहार गरेकी थिइन्। क्रिस्मा गुरुङले शानदार बलिङ गर्दै नेपालको जितको आधार पारेकी थिइन्। उनले 4 ओभरमा 17 रन मात्र खर्चेर 4 विकेट लिइन्। रिया शर्मा र सीमा केसीले 2-2 तथा रचना कुमारी चौधरीले 1 विकेट लिइन्। युएईबाट समीरा धरनी धकरकाले 48 बलमा 31 रन बनाइन्। पहिलो लिगमा युएईसँग पराजित भइसकेकोले बुधबारको खेलमा नेपाललाई विजय मात्र नभई उत्कृष्ट रन रेट सहितको जित आवश्यक थियो। यस्तोमा युवा नेपाली क्रिकेटरहरूले बलिङ र ब्याटिङमा राम्रो प्रदर्शन गर्दै जित निकालेका हुन्। डबल राउन्ड रोबिन लिगमा आयोजित प्रतियोगिताको अन्तिम यस खेल अघि युएईले सबै 5 खेल जितेको थियो भने नेपालले 5 मध्येको 4 खेल जितेको थियो। अन्तिम ओभरमा नेपालले युएईलाई स्तब्ध बनाउन सफल भयो। यसअघि युएईसँग 13 रनले हारेको नेपालले कुवेतलाई 108 रन र 165 तथा थाइल्यान्डलाई 67 र 106 रनले पराजित गरेको थियो। महिला टोलीले अब अर्को वर्ष मलेसियामा हुने विश्वकपमा सहभागिता जनाउनेछ। 16 राष्ट्रले भाग लिने विश्वकपमा नेपालले एसिया क्षेत्रको प्रतिनिधित्व गर्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले यो उमेर समूहमा महिला विश्वकप सुरु गरेपछिको यो दोस्रो संस्करण मात्रै हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विदेश भ्रमणको लोभमा वन मन्त्रालय बन्यो सुनसान। कोप सम्मेलनका नाममा 35 मध्ये 31 कर्मचारी अजरबैजानमा। अनावश्यक भ्रमणबारे अख्तियारले पठायो पत्र।
प्रधानमन्त्रीको चीन भ्रमण सफल पार्न काङ्ग्रेस पनि सक्रिय। बीआरआई कार्यान्वयनबारे नेपाल अझै अनिर्णित। पोखरा विमानस्थल अनुदानमा परिणत गर्न पहल गरिने।
डेडिकेटेड र ट्रङ्कलाइन सुविधा लिएका उद्योगीहरूले पुरानै बिल अनुसार बक्यौता रकम 15 दिनभित्र तिर्नुपर्ने, बिल नतिरेर उद्योगीहरू राजनीतिमा लागेको घिसिङको आरोप।
अमेरिकाले गाजामा युद्ध अन्त्य गर्न पहल गरिरहेकै बेला इजरायलले गर्यो लेबनानमा 6 जनाको हत्या। पहिलो एक वर्षमा 43,700 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु।
र आगामी वर्ष मलेसियामा हुने आइसिसी अन्डर 19 T20 महिला विश्वकपमा नेपाल छनौट हुन सफल। निर्णायक खेलमा युएई 8 विकेटले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।